बचाउ अभियानको घुसपेट भएदेखि एकजना पनि नागरिक बचाउ अभियानको दुर्गा दाईलाई राजनीतिक प्रतिशोध गर्यो, दुर्गा दाईको अभियान भएको कारणले हामीलाई राखियो, तर नागरिक बचाउ अभियानको कारणमा कुनै पनि अभद्र व्यवहार पनि देखिएन। गणतन्त्रवादीहरूसँग घुसपैठ गरेर यिनीहरूले आन्दोलन बिथोलेको हो। त्यो राज्यले किन गर्दैन? राज्यले पठाएका मान्छेहरू छन्, राज्यले पठाएका सत्तामा बसेका दलसँग मिलेर आएका घुसपैठियाहरू छन्, त्यसलाई त राज्यले कारवाही गर्दै गर्दैन नि। त्यो गर्ने नेपालको पानी नेपालीले नै उपभोग गर्ने हो। नेपालको जल जङ्गल जमिनमा नेपालीहरूकै तपाईँको अपनत्व हुनुपर्छ, नेपालीहरूले नै चलाउनुपर्छ। तुरुन्तै ब्याङ्क चलाउँछौ भने तिमी ब्याङ्कै मात्रै चलाऊ, ब्याङ्क चलाउने नाममा ब्याङ्कको पैसा ल्याएर अनि तपाईँको उद्योग कल कारखानामा ल्याउने, अनि उनीहरू बिना धितो पैसा ल्याउने, उनीहरूलाई कुनै कानुनै नआउने। आज कुन चाहिँ तपाईँको ब्याङ्कर्समा काम गर्ने मान्छे, कुन चाहिँ ब्याङ्कको सञ्चालक समितिको मान्छे ब्ल्याक लिस्टमा परेको छ हेर्नुहोस् न तपाईँ। र यसलाई 2 वर्ष गर्ने कि 3 वर्ष गर्ने कि ब्ल्याक लिस्टको विकल्पमा के दिन सकिन्छ? नागरिकलाई उठ्नै नसक्ने गरी, आर्थिक कारोबार गर्नै नसक्ने गरी ल्याइएको ब्ल्याक लिस्ट भनेको नेपाली जनताहरूलाई घरबार बिन बनाउनलाई, मर्नलाई, मार्नलाई, झुन्डिनलाई ल्याएको नै हो। पित्तल भनेको छ, त्यो सुनको हिसाब किताब खोजिन्छ, भोलि सत्तामा गइसके पछाडि त खोजिन्छ होला नि त। त्यसले गर्दाखेरि बिजुलीका पैसा नतिर्नेहरू, बाँसबारीको जग्गा लगेर दुरुपयोग गरेर पछि फिर्ता गर्नेहरू, यी जुन अहिले तपाईँको देशमा देखेको बेथिति छ, बेथितिको अन्त्य गर्न सक्ने एउटा सम्भावना भएको दुर्गा प्रसाई हो। अब नेपाली जनताले अब पनि विवेक पुर्याउनु भएन भने थप सङ्कटमा नेपाली जनता पर्छन्। त्यसले गर्दाखेरि अब एकचोटि दुर्गा प्रसाईलाई उहाँहरूले साथ दिनुहुन्छ भन्ने मलाई लाग्छ। भोट हाल्नुहुन्छ तपाईँ? आज हेर्नु न, राजसभाको पनि तपाईँले हेरिराख्नु भएको छ, 21 सिट ल्याएको। आज पार्टीकै सभापति तपाईँको सहकारी ठगी प्रकरणमा हिरासतमा हुनुहुन्छ, जेलमा हुनुहुन्छ अहिलेमा। यो भएको अवस्थामा पार्टीले अहिले पनि संरक्षण गरेर कारवाही हुनुको सट्टा कानुनलाई त मान्नु पर्यो नि त। हाम्रो समय
दाइले त भनिसक्यो म राजाको मुद्दा उठाउँदिनँ, अब राजालाई बोकेर हिँड्दिनँ।
होइन, त्यो गलत कुरा, गलत प्रचार भएको छ। राजावादीहरूसँग म सहकार्य गर्न सक्दिनँ र राप्रपासँग सहकार्य गर्न सक्दिनँ, बरु एक्लै लडाइँ लड्छु भनेको हो। र को आन्दोलन छ, त्यो आन्दोलन शान्तिपूर्ण थियो, त्यो गान्धीवादी थियो, सरकारलाई अल्टिमेटम दिने कार्यक्रम थियो। सरकारले नै अराजकता फैलायो, सरकारले नै तपाईँको नेपाली नागरिकहरूलाई गोली हानेर बीसौँजना मान्छेलाई गोली हान्यो। यो राष्ट्रवादी आन्दोलन हो, राजावादी आन्दोलन होइन। राजावादी भनेको मैले बुझेको छुइनँ। यो एउटा एउटा मान्छेबाट चाहिँ तपाईँको कोही झन्डा बोकेर लिएर आउने, कोही टी सर्ट बोकेर आउने, यो अब सडकमा उफ्रेर राजा ल्याउन सकिँदैन। अब तस्करलाई ठोक्ने हो, भ्रस्टाचार गरेको पैसा ल्याउने हो। अब भनेको तपाईँको त्यो
जस्तै तपाईँले भन्दै गर्ने क्रममा चाहिँ राजावादीमा पनि घुसपेटिया भएको छ, नागरिक बचाउ अभियानमा पनि घुसपेटिया भएको छ। यो सबै घुसपेटीको कारणले गर्दाखेरि राजावादीको आन्दोलनलाई चाहिँ ध्वस्त पार्यो भनेपछि अनि यो यस्तो घुसपेटियाहरूलाई चाहिँ राजावादीबाट पनि कारवाही नहुनु, यहाँ दुर्गा प्रसाईको नागरिक बचाउ अभियानकोबाट पनि कारवाही नहुनु, यो सबै आरोप चाहिँ नागरिक बचाउ अभियानको टाउकोमा खनिनु र नागरिक बचाउ अभियानका संयोजकलाई दुर्गा प्रसाई दाईलाई खनिनु। अहिले कानुनको नजरमा चाहिँ यी घुसपेटियाहरू चाहिँ निर्दोष जस्तै देखियो भने नागरिक बचाउका संयोजक लगायतका नागरिक बचाउका अभियन्ताहरू चाहिँ दोषी देखियो। उहाँहरूले चाहिँ यसको चाहिँ सजाय पनि 4-5 महिना थुनामा चाहिँ भनौँ न यो सजाय काटेर ढलोटीमा रिहाई हुनुभएको छ भनेपछि अहिलेसम्म पनि कानुनको नजरमा चाहिँ नागरिक बचाउहरू कोही मात्रै दोष देखियो नि त, यसमा चाहिँ अरू अरू व्यक्तिहरूको त दोष देखेन, हात देखेन। यसमा तपाईँहरू कसरी यसलाई चाहिँ स्पष्ट गर्न चाहनुहुन्छ?
यस्तो हो, हामीले त्यो नागरिक बचाउमा अभियानको 15 गतेको कार्यक्रममा म आफै 78 दिन हिरासत बसेर आएको हो र हामीसँग प्रमाण केही पनि छैन। नागरिक बचाउ अभियानका मान्छेले कसैले एउटा ढुङ्गा पनि हानेनन्, कसैले एक कोसो कोला पनि निकालेर खाएन, कसैले स्याउको दानो पनि समातेन। त्यो त प्रश्न छ नि, प्रश्न
होइन, कानुनको नजरमा त तपाईँ अभियन्ताहरू नै दोषी देखियो नि त।
होइन। यस्तो हो, त्यो त राज्यले प्रतिशोध गरे हो। राज्यले के चाहन्छ भने अहिले आएको नयाँ शक्तिलाई निमिट्यान्न पार्न चाहन्छ। राज्य हामीसँग डराएको हो नि त। राज्य यो नागरिक बचाउमा अभियानबाट डराएको, किन डरायो भने राज्य अपराधीकरण गर्छ, राज्य अपराध गर्दै गर्छ, हामी अपराध गर्नु हुँदैन भन्छौँ। राज्यले नेपाली जनताको उठेको कर ट्याक्स कहिले कम्बोडिया, सिङ्गापुर, दुबई फल्ना फल्ना ठाउँमा लुकाएर राखेको छ, त्यो पैसा लुकाउनु हुँदैन। त्यो तस्करको पैसा लाएर नेपाली जनताहरूको ब्याङ्कको ऋण तिर्दिउँ र नेपाली नागरिकलाई शान्तिले बस्न दिउँ। हाम्रो नागरिक बचाउ अभियानले भनेको यही हो। हाम्रो माटो सुहाउँदो एजेन्डा भएको कारणले, हामीसँग जनमत भएको कारणले यिनीहरूले हामीलाई राजनीतिक प्रतिशोध गरेको हो। तर त्यो पनि तपाईँको केही पनि होइन। अहिले सरकार चाहिँ तपाईँको जनमतको हिसाबले हेर्ने हो भने सिसाको घरमा बसेको सरकार छ, हामी फलामका घरमा बसेका छौँ, हामीलाई कुनै डर पनि छैन, केही पनि छैन। रहेको कुरा नागरिक बचाउ अभियानको घुसपेट छैन। नागरिक बचाउ अभियानको घुसपेट भएदेखि एकजना पनि नागरिक बचाउ अभियानको दुर्गा दाईलाई राजनीतिक प्रतिशोध गर्यो, दुर्गा दाईको अभियान भएको कारणले हामीलाई राखियो, तर नागरिक बचाउ अभियानको कारणमा कुनै पनि अभद्र व्यवहार पनि देखिएन, घर फुटाएको पनि छैन, गाडी फुटाएको पनि छैन, आगजनी गरेको पनि छैन। राजावादी भनाउँदाहरू नै गणतन्त्रवादीहरूसँग घुसपैठ गरेर यिनीहरूले आन्दोलन बिथोलेको हो। त्यो राज्यले किन गर्दैन? राज्यले पठाएका मान्छेहरू छन्, राज्यले पठाएका सत्तामा बसेका दलसँग मिलेर आएका घुसपैठियाहरू छन्, त्यसलाई त राज्यले कारवाही गर्दै गर्दैन नि, त्यो गर्ने कल्पना पनि गर्न सक्दैन, गर्छ भन्ने पनि हामीलाई लाग्दैन। र हामीले अब यसको सबै हिसाब किताब 84मा देखाउँछौँ। मोटामोटी एउटा पार्टीको पनि हामीले खाका तयार गरेका छौँ। अहिले सबै दलको सबै पार्टीहरूको हामीले चाहिँ तपाईँको हेर्दैछौँ, यिनीहरूको गतिविधिहरू हेरिरहेका छौँ। आवश्यकता अनुसार हामी पार्टीले नेपाली जनतामा जान्छौँ र ब्यालेटद्वारै यो राज्य सत्तालाई, यो व्यवस्थालाई पल्टाउँछौँ। पल्टाइसके पछाडि राज संस्था हाम्रो बटम लाइन हो, 20 लाखभन्दा मुनिको लोन मिना गर्छौँ, त्योभन्दा माथिको लोनलाई 25 वर्ष नेपाली नागरिकलाई गर्न दिन्छौँ। र नेपालको उद्योग, नेपालको कारखाना, नेपालको पानी नेपालीले नै उपभोग गर्ने हो। नेपालको जल जङ्गल जमिनमा नेपालीहरूकै तपाईँको अपनत्व हुनुपर्छ, नेपालीहरूले नै चलाउनुपर्छ। र अर्को गम्भीर कुरा के छ भने हामीले भनेका छौँ अब राष्ट्र ब्याङ्कले ब्याङ्क र व्यवसायहरू छुट्याउनुपर्छ। विनोद चौधरीले चाउचाउ बेच्छ भने चाउचाउ मात्रै बेचोस्, व्यापार गरोस्, जिरा बेच्नेले जिरा बेचोस्, तर चाउचाउ पनि बेच्ने, फ्याक्ट्री पनि खोल्ने, ब्याङ्कको मालिक पनि उही, ब्याङ्क पनि उही चलाउने भएपछि त्यहाँ दूषित देखिन्छ। त्यसले गर्दा ब्याङ्क र व्यवसाय छुट्टिने बित्तिकै यो नेपाली नागरिकमा भएको आर्थिक वित्तीय अराजकता कम भएर जान्छ। यथाशीघ्र नेपाल सरकारलाई भन्न चाहन्छु म, राष्ट्र ब्याङ्कलाई पनि भन्न चाहन्छु, तुरुन्तै ब्याङ्क चलाउँछौ भने तिमी ब्याङ्कै मात्रै चलाऊ, ब्याङ्क चलाउने नाममा ब्याङ्कको पैसा ल्याएर अनि तपाईँको उद्योग कल कारखानामा ल्याउने, अनि उनीहरू बिना धितो पैसा ल्याउने, उनीहरूलाई कुनै कानुनी नहुने। आज कुन चाहिँ तपाईँको ब्याङ्कर्समा काम गर्ने मान्छे, कुन चाहिँ ब्याङ्कको सञ्चालक समितिको मान्छे ब्ल्याक लिस्टमा परेको छ हेर्नुहोस् न तपाईँ। र यो ब्ल्याक लिस्टलाई अविलम्ब राज्यले फिर्ता लिनुपर्छ। राज्यले फिर्ता लिएन भने हामीले कार्यक्रम तय गरेका छौँ, कहाँ जाँदाखेरि फिर्ता हुन्छ त्यहाँ जान हामी तयार छौँ। राष्ट्र ब्याङ्क हेर्नुपर्ने हो कि गृह मन्त्रालय हेर्नुपर्ने हो कि अर्थ हेर्नुपर्ने हो, नेपाली जनता तयार छन्। अब पानी पनि रहिसकेको छ, अब खेतीबाट पनि मान्छे निक्लिसकेका छन्। हामीले मौका पारेर समय मिलाएर यो घर जग्गा फिर्ता नेपाली नागरिकलाई नसोधिकन तस्करहरूले, बिचौलियाहरूले भूमाफियालाई लगेको जग्गा, दिएको जग्गा अविलम्ब फिर्ता गर्नुपर्छ। व्यवसायीलाई जान गाडी नदिकन लगेको जग्गा फिर्ता गर्नुपर्छ र ब्ल्याकलिस्ट अनिवार्य खोल्नुपर्छ। ब्ल्याकलिस्ट गर्न पाइँदैन। ब्ल्याकलिस्ट गर्ने समय सीमा यिनीहरूले तपाईँको लोन दिएको 3 महिना पनि ब्ल्याकलिस्ट गरेका छन्, 6 महिनामा पनि गरेका छन्। ब्ल्याकलिस्टलाई अलिकति वैज्ञानिकरण गरेर, जस्तो अन्तर्राष्ट्रियमा पनि छ, भारतमा पनि छ ब्याङ्क, अरू अरू राष्ट्रमा पनि ब्याङ्क छ, यसलाई 2 वर्ष गर्ने कि 3 वर्ष गर्ने कि ब्ल्याकलिस्टको विकल्पमा के दिन सकिन्छ? नागरिकलाई उठ्नै नसक्ने गरी, आर्थिक कारोबार गर्नै नसक्ने गरी ल्याइएको ब्ल्याकलिस्ट भनेको नेपाली जनताहरूलाई घरबार बिन बनाउनलाई, मर्नलाई, मार्नलाई, झुन्डिनलाई ल्याएको। यो राज्यले नेपाली जनतालाई यो मुलुकबाट सबै लखेट्ने कि मार्ने भएको हुनाले गणतन्त्र अभाव सिद्ध भयो। गणतन्त्रको अन्त्य जरुरी छ। गणतन्त्र भइन्जेल नेपाली जनताका अनुहारमा खुसी पनि आउँदैन र नेपाली जनता खुसी पनि हुँदैन। त्यसले गर्दाखेरि तपाईँले हिजो मात्रै हेर्न सक्नुहुन्छ, एउटा मान्छे बलात्कारको मुद्दा लागेको मान्छे तुरुन्तै सफाइ गरेर निक्ल्यो, तुरुन्तै सफाइ लिएर साइबरबाट निक्ल्यो, होइन, भोटर आइडी गयो, बयान दियो, निक्ल्यो, उसले क्लिन चिट पायो। अर्को एकजना महिलालाई गाली गरेको नि अहिले भित्र छ। तपाईँले मधेसमा हेर्नुहोस्, एउटा मेयरलाई हैजा भएको कारणले किन यहाँ तपाईँको नेपाली नागरिकहरू पछि जनप्रतिनिधिले तपाईँको चाहिँ गर्नुपर्ने काम गर्दा गरेन भन्दा थुनिएको छ।
जस्तै दुर्गा प्रसाई दाईले चाहिँ पार्टी खोल्दैछ, अब दुर्गा दाईको पार्टीलाई चाहिँ विश्वास गर्ने चाहिँ नेपाली जनताले चाहिँ के के आधार छ त? जुन दुर्गा प्रसाईको पार्टीलाई चाहिँ विश्वास गर्ने आधारहरू तपाईँ मलाई बताइदिनुहोस्।
दुर्गा प्रसाईलाई विश्वास गर्नुपर्ने आधार एउटा, नेपाली जनतालाई सरकारले विदेशमा बेच्छ, कहिले भिजिट भिसाका नाममा बेच्छ, कहिले प्रधानमन्त्रीहरू गृहमन्त्रीहरू विदेश जाँदा सवार भएका मान्छेहरू त्यहीँ लुक्छन् र यहाँ नेपालमा भएका आमा बुवा दिदीबहिनी जो जो हुनुहुन्छ उहाँहरूलाई आर्थिक सङ्कटमा पारेर लघुवित्त ब्याङ्क सहकारी खोलेर घर फुटाएर घरमा तपाईँको विद्रोह गराएर विदेश पठाएर नेपालीहरूलाई बेच्ने काम गरेको छ। त्यो दुर्गा प्रसाईले ल्याउँछन्, त्यो विश्वास त्यो भयो। विदेशमा जेलमा परेका 7000 युवाहरूलाई छन्, तिनीहरूलाई नेपालमा ल्याउने।
र राजनैतिक प्रतिशोधका कारणले सरकारले जेलभित्र राखेका मान्छेहरू छन्, ती जेलभित्र राखेका मान्छेहरूलाई 60% जेल मिना गरेर उत्पादनशील क्षेत्रमा लगाउने भन्ने योजना छ। त्यो योजनाले गर्दाखेरि दुर्गा प्रसाईलाई भोट हाल्छन्। 20 लाखभन्दा मुनिको लोन बिना गर्ने राज्यले जिम्मा लिनुपर्छ भनेको छ, त्यो आधारले पनि लिन्छन्। र दोस्रो कुरा, आज 18%को ब्याज 6%, मोटामोटी अब 5%को पेरिफेरीमा आएको छ। यो दुर्गा प्रसाईको यो अभियानको नै तपाईँको उपलब्धि हो, यो कारणले दिन्छन्। र कुनै पनि देशको एउटा धर्म हुन्छ, त्यसलाई वैदिक सनातन हिन्दू धर्म स्थापना गर्छु भन्नुभएको छ, त्यो कारणले पनि गर्छन्। धेरै कारणहरू छन्। कम्बोडिया मङ्गोलियामा राखेका पैसाहरू छन्, त्यो पैसाहरूको पनि हिसाब किताब खोजिन्छ। दुर्गा प्रसाईले त्यो पैसाहरू नेपाल ल्याउँछ भन्ने आशा छ। 165 केजी सुनलाई पित्तल बनाए, त्यो सुनै हो, पित्तल भनेको छ, त्यो सुनको हिसाब किताब खोजिन्छ। भोलि सत्तामा गइसके पछाडि त खोजिन्छ होला नि त। त्यसले गर्दाखेरि बिजुलीका पैसा नतिर्नेहरू, बाँसबारीको जग्गा लगेर दुरुपयोग गरेर पछि फिर्ता गर्नेहरू, यी जुन अहिले तपाईँको देशमा देखेको बेथिति छ, बेथितिको अन्त्य गर्न सक्ने एउटा सम्भावना भएको दुर्गा प्रसाई हो भनेर दुर्गा प्रसाईको विकल्पै छैन। त्यसले गर्दा दुर्गा प्रसाईलाई भोट दिन्छन् भन्ने हामी पूर्ण आशा छौँ। अझै जनतामा जान्छौँ। हाम्रा पनि केही करेक्सन हुनुपर्ने छ भने, केही मुद्दा फेर्नुपर्ने छ भने जनताद्वारा मत लिएर हामी करेक्सन भएर जान्छौँ। र यो नारी बचाउ अभियानले तपाईँको भुइँ मान्छे, सर्वहारा वर्ग र जो अप्ठ्यारोमा परेका मान्छेहरू छन् त्यहाँ बसेर एउटा मानवीय सेवाको काम गर्छ। यसले त्यहाँबाट हामीले सरकारको विरुद्धमा, राज्यको विरुद्धमा, प्रहरी प्रहरी जस्तो छैन, न्यायाधीश न्यायाधीश जस्तो भएन, वकिल वकिल जस्तो भएन, नेता नेता जस्तो भएन। यो कुरा हामीले चिरफार गरेर नेपाली जनतालाई बुझाइदिएको छ। अब नेपाली जनताले अब पनि विवेक पुर्याउनु भएन भने थप सङ्कटमा नेपाली जनता पर्छन्। त्यसले गर्दाखेरि अब एकचोटि दुर्गा प्रसाईलाई उहाँहरूले साथ दिनुहुन्छ भन्ने मलाई लाग्छ। र दिनुहुन्छ हुँदैन भन्दा पनि हामीले देशैभरि 67वटा कार्यक्रमहरू गरेका छौँ। त्यहाँ कुनै कार्यक्रममा 50,000, 60,000, 30,000, 25,000 उपस्थिति देखाउनु भएको छ नेपाली जनताहरूले। आज प्रधानमन्त्री गएको कार्यक्रममा 10जना मान्छे हुँदैन। त्यसले गर्दाखेरि जनमत हामीसँग छ, यसलाई व्यवस्थित गरेर वेल म्यानेजमेन्ट गरेर जनतामा जान्छौँ र जनताबाट अनुमोदित भएर आउँछौँ। हाम्रो कुरा त्यही हो।
जस्तै तपाईँले यो देशमा विकृति ल्याउनेहरू, भ्रष्टाचारहरू गर्नेलाई चाहिँ कारवाही गर्छु भन्दाखेरि चाहिँ पार्टी चाहिँ सरकारमा जानु पर्ला नि त। अब सरकारमा जानुको लागि त जनताले चाहिँ यो आउने 84मा चाहिँ बहुमतको सरकार जिताएर पठाउनु पर्छ। सरकारमा नगएसम्म चाहिँ यी अराजकताहरू, भ्रष्टाचारहरूलाई तपाईँले कसरी कारवाही गर्नु सक्नुहुन्छ?
होइन, हामीले यसरी गर्छौँ नि, जस्तो हामीले यहाँले हेर्नु भएको छ, कुनै पनि व्यक्तिलाई सोध्दै नसोधिकन घर जग्गा लिलाम गरेका हामीले फिर्ता गराएका छौँ, घर हामीले कब्जा गरेका छौँ। यसलाई कब्जै भनौँ, कति गैर कानुन होला हेरौँला, तर हामीले 18 करोडको सम्पत्ति 3 करोडमा लिलाम गरेको छ, फिर्ता गराएका छौँ। र तपाईँको लघुवित्तको पनि समस्या छ। लघुवित्तको तपाईँको 45% ब्याज थियो, अहिले आएर लघुवित्तको ब्याज 15%मा आएको छ। 15% त यो अभियानले ल्याएको होला नि त, प्रधानमन्त्री केपी ओलीले त ल्याएको होइन, गृहमन्त्री त ल्याएको होइन नि त। त्यसले गर्दाखेरि के भन्छु भने अबको अन्तिम विकल्प भनेको दुर्गा प्रसाई हो। हामीले जनतामा जाँदाखेरि हामीलाई केही त्रुटि भएछन् भने करेक्सन भएर हामी जान तयार छौँ। 84मा चुनाव फेस गर्छौँ, नेपाली जनताले दिएको मतलाई स्वीकार्छौँ।
के 84 सालमा दुर्गा प्रसाईको पार्टीलाई बहुमतको भोट आउँछ त, सरकारमा पुर्याउँछ त जनताहरूले? यसको के ग्यारेन्टी दिनु सक्नुहुन्छ तपाईँले?
अहिले त होइन, तपाईँले अहिले विभिन्न मत सर्वेक्षणहरू भएको छ, रिसर्चहरू भइसकेको छ, निर्वाचन आयोगले पनि गरेको छ, देश विदेशबाट पनि एउटा चाहिँ तपाईँको अब शक्तिको रूपमा आएको दुर्गा प्रसाई हो। हामीलाई लाग्छ कि 84मा हाम्रो पक्षमा 65% जनमत रहन्छ, मत झर्छ हाम्रो पक्षमा।
जस्तै नागरिक बचाउ अभियन्ताले नागरिकहरू, पीडितहरूको, ऋणीहरूको चाहिँ अहिले पनि समस्याहरू चाहिँ हल गर्नु सकेको छैन, उहाँहरूलाई चाहिँ न्याय दिनु सक्नु भएको छैन भनेपछि तपाईँको अब पार्टीलाई चाहिँ यी नेपाली जनताले कसरी भोट दिने, आधार के के हो त?
यस्तो हो, हामीलाई नारी बचाउ अभियानलाई हामीले यो रिन्यू गर्नलाई नेपाल सरकारसँग चाहिँ तपाईँको समाज कल्याण मन्त्रालयमा हाम्रो त्यहाँ दर्ता भएको हो। यो दर्ता नभइसकेपछि हामी बाध्यात्मक स्थितिमा पार्टी दर्ता गर्न गएका हौँ। अझै हामी तयारी गर्दैछौँ, थप एजेन्डाहरू लिएर हाम्रा विधानहरू आउँछन्, राष्ट्रिय नीति आउँछ, अन्तर्राष्ट्रिय नीति आउला, आर्थिक नीति आउला, आउँछ नि त, तपाईँको वैदेशिक नीति आउला, कृषि सम्बन्धी आउला, युवाहरूको लागि आउला, महिलाको लागि आउला, यो मजदुरकोहरू आउला। यसको लागि विज्ञहरू बसिसक्नु भएको छ। सबै पार्टीका एजेन्डाहरू अहिले सबै हामीसँग आइसकेको पनि छैन, अहिले भन्ने कुरा पनि भएन। पार्टीको एजेन्डा नेपाली जनतालाई मनपर्ने, माटो सुहाउँदो, नयाँ प्रकृतिको वैज्ञानिक तरिकाको एजेन्डाहरू भएको हुनाले अब तपाईँ गएर केपी ओलीलाई भोट हाल्नुहुन्छ, एमालेलाई हाल्नुहुन्छ त, तपाईँ काङ्ग्रेसलाई हाल्नुहुन्छ त, काङ्ग्रेसलाई भोट हाल्नुहुन्छ तपाईँ? आज हेर्नु न, राजसभाको पनि तपाईँले हेरिराख्नु भएको छ, 21 सिट ल्याएको आज पार्टीकै सभापति तपाईँको सहकारी ठगी प्रकरणमा हिरासतमा हुनुहुन्छ, जेलमा हुनुहुन्छ अहिलेमा। यो भएको अवस्थामा पार्टीले अहिले पनि संरक्षण गरेर कारवाही हुनुको सट्टा कानुनलाई त मान्नु पऱ्यो नि त। हाम्रो संयोजकलाई राजनीतिक प्रतिशोध भए तापनि हामीले अदालतको कुरा त मानेर आयौँ नि त।
हामीले हस्ताक्षर गर्दै पनि आएनौँ। त्यसले गर्दाखेरि यो व्यवस्था गलत छ, यो व्यवस्थाले हामीलाई प्रतिशोध गर्यो होइन, प्रतिशोध त गर्यो, राजनीतिक प्रतिशोध गरेको। र अब हामी के बाध्यतामा छौँ भने यही गणतन्त्रमा टेकेर चुनाव फेस गरेर यो व्यवस्था परिवर्तन गर्छौँ। नेपाली जनतालाई योभन्दा उच्चतम चाहिँ तपाईँको उच्चतम हाँसी खुसी हुने खालको, शान्ति हुने खालको, पारिवारिक एकता हुने खालको व्यवस्था ल्याउँछौँ। त्यही व्यवस्थामै नेपालीहरूलाई पहिलो कुरा के हो भने यहाँ नेपालका नेपालीहरू मलेसियामा रङ लाउनु पर्ने अनि तपाईँको कलकत्ताबाट लोटा बोकेर आएको एउटा तस्कर मारवाडीले चाहिँ यहाँ नेपालको शासन गर्नुपर्ने, यो माटो सुहाउँदो पनि छैन, यो नेपाली जनताहरूलाई घात पनि हो। र दोस्रो कुरा के भन्छ
तपाईँले भन्दै गर्ने क्रममा यो गणतन्त्रमा टेकेर चाहिँ हामी यो व्यवस्था परिवर्तन गर्छु भनेपछि के तपाईँको राजाको मुद्दा पनि यही गणतन्त्रमा लोकतन्त्रमा अटाउने छ कि?
होइन, यस्तो हुन्छ नि तपाईँ हामीले के हाम्रो आन्दोलन भनेको राष्ट्रवादी हो, राष्ट्रवादीभित्र उन्नत लोकतन्त्र खोज्न सकिन्छ, उन्नत लोकतन्त्र खोज्न सकिन्छ। त्यहाँ राजालाई यो मुलुकै एकीकरण गरेको राजा हो, अनि राज संस्थालाई छोडेर जाने कुरै रहेन नि, राज संस्थालाई छोडेर जाने कुरा रहेन। राज संस्था पछाडि तपाईँको धर्मका कुरा आउँछन्
फेरि दुर्गा दाईले त भनिसक्यो म राजाको मुद्दा उठाउँदिनँ, अब राजालाई बोकेर हिँड्दिनँ।
होइन, त्यो गलत कुरा, गलत प्रचार भएको छ। राजावादीहरूसँग म सहकार्य गर्न सक्दिनँ र राप्रपासँग सहकार्य गर्न सक्दिनँ, बरु एक्लै लडाइँ लड्छु भनेको हो। राज संस्थाको मुद्दा हामीले छोडेको छैन, उहाँले पनि नेसनल मिडियामा इन्टरभ्यू दिइसक्नु भएको छ, यहाँले हेरिसक्नु भएको छ। त्यसले गर्दाखेरि अबको हाम्रो तयारी भनेको यो चाडबाड पछाडि हामी जनतामा जान्छौँ, मेचीदेखि महाकालीसम्म घर घरमा जान्छौँ, जनताका मतहरू ल्याउँछौँ, जनताका समस्याहरू ल्याउँछौँ र जनतालाई कसरी त सुखी बनाउन सकिन्छ, खुसी बनाउन सकिन्छ, त्यो लाइनमा हामी जान्छौँ, त्यही एजेन्डा लिएर जान्छौँ।
कतिले के भन्दैछ भने नेपाली नागरिक जनताले अहिले राजाको मुद्दा बोकेर हिँड्नु ठिक छैन, अहिले जनता नागरिकको समस्या छ त्यसलाई हल गर्नेतिर लाग्नुहोस् भनेर चाहिँ कतिले चाहिँ दुर्गा दाईलाई चाहिँ सुझाव पनि दिएको छ होइन। यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो हो, जनताको आफ्नो आफ्नो मतहरू हुनसक्छ, आफ्नो आफ्नो मत हुनसक्छ, त्यो मतलाई अब नेतृत्वले कसरी लिने भन्ने कुरा हो। अहिले नेपालमा नेपालको एकीकरण गर्ने पृथ्वीनारायण शाहको लिगेसी भएको राज संस्था जो छ उसलाई हामीले पुनर्स्थापना गरेरै जाने हो। 2047को संविधानमा टेकेर जाने हो, 2047कै संविधानमा टेकेर जाने भएको हुनाले यी गणतन्त्रवादीहरू भनेको यिनीहरूको रुख चाहिँ छ, यिनीहरूको जरा छैन, जतिखेर पनि ढल्न सक्छन्। त्यसले गर्दाखेरि राज संस्थालाई अहिले तुरुन्तै हामीले राज संस्थालाई चाहिँ राज संस्था मान्दैनौँ, राजा चाहिँदैन भन्ने कुरा हाम्रो आधिकारिक धारणा पनि होइन। र संयोजकले त्यो भित्र बसेको बेलामा, हिरासतमा बसेको बेलामा राजनीतिक दलहरूले गरेको उपेक्षा, राजावादीहरूले गरेको कटाक्षका कारणले त्यो भडास पोखेको होला, हुनसक्छ, त्यो हुनसक्छ,
भन्नाले आवेशमा आएर भन्नुभएको दुर्गा दाईले।
तर त्यो राजा चाहिँदैन, राजाको मुद्दा बोक्दिनँ कहीँ कतै भनेको पनि छैन। अहिले हामीले टेकेर आएकै फागुन 1 गते 2079 साल फागुन 1 गते र श्री 5 महाराज धीराज पृथ्वी, श्री 5 महाराज धीराज ज्ञानेन्द्र सरकारले नै दियो बालेको कार्यक्रम, त्यहाँबाट आएको यो अभियान राजालाई भुल्न सक्दैन, राजालाई छोड्न सक्दैन।
अब हामी अन्तिम समयमा आएको छु, जाँदा जाँदा के भन्न चाहनुहुन्छ तपाईँ?
म चाहिँ के भन्न चाहन्छु भने चैत 15 को आन्दोलन छ, त्यो आन्दोलन शान्तिपूर्ण थियो, त्यो गान्धीवादी थियो, सरकारलाई अल्टिमेटम दिने कार्यक्रम थियो। सरकारले नै अराजकता फैलायो, सरकारले नै तपाईँको नेपाली नागरिकहरूलाई गोली हानेर 20औँजना मान्छेलाई गोली हान्यो, 2जनाको हत्या गर्यो, हामी जस्ता युवाहरूलाई अनावश्यक रूपमा 80-80 दिनसम्म हिरासतमा राख्यो। यो सरकार जुन हिसाबले तपाईँले सोच्नु भएको छ, सरकार अपराधी हो। हामीले यस्तो मान्छेलाई राक्षसीकरण गर्यो र यिनीहरू आफै राक्षस हुन्, हामीलाई देवताकरण गर्नुपर्थ्यो। त्यो अभियानले नेपाली जनताका मुद्दा बोकेको थियो, सरकारलाई अल्टिमेटम दिने कार्यक्रम थियो र त्यो बेलामा गरेको एमाले गरेको हरकत, माओवादीले गरेको हरकत, राप्रपाले गरेको हरकत, राजावादीले गरेको हरकत नेपाली जनताले भिडियो मार्फत 15 गतेको भिडियो हेर्नुहोला, सबै त्यहीँ छ। र अब यो राष्ट्रवादी आन्दोलनको नेतृत्व दुर्गा प्रसाईले गर्ने भन्नुभएको छ। यो राष्ट्रवादी आन्दोलनमा राजा पनि रहने, तपाईँ हामी सबै रहने भएको हुनाले यो राष्ट्रवादी आन्दोलन हो, राजावादी आन्दोलन होइन। राजावादी भनेको मैले बुझेको छुइनँ। यो एउटा मान्छेबाट चाहिँ तपाईँको कोही झन्डा बोकेर लिएर आउने, कोही टी सर्ट बोकेर आउने, यो अब सडकमा उफ्रेर राजा ल्याउन सकिँदैन। अब तस्करलाई ठोक्ने हो, भ्रस्टाचार गरेको पैसा ल्याउने हो। अब भनेको तपाईँको अब राजा आऊ देश बचाऊ भन्दै सडकमा कुदेर राजा ल्याउन सकिँदैन। अब तस्कर बिचौलियाहरूलाई लखेट्ने हो, लखेटेर भिडेर जाने हो। यो विद्रोहको आन्दोलन हो। विद्रोह कहाँसम्म पुगिसकेको छ र यो विद्रोहको स्वरूप के हुन्छ आवश्यकता अनुसार हामीले परिवर्तन गरेर जान्छौँ। र तपाईँलाई पनि तपाईँको मिडिया भुइँ मान्छे सर्वहारा वर्ग र तपाईँको यो आर्थिक कटारामा परेका, वित्तीय अराजकतामा परेका, समस्यामा परेका नागरिकको घर घरमा पुग्योस्। तपाईँको क्यामेराले जनताका समस्याहरू तस्करै भए पनि सरकारका कानसम्म पुगोस् भन्न चाहन्छु। धन्यवाद।
तपाईँको अमूल्य समय तपाईँले दिनुभएकोमा तपाईँलाई हामीले मुरी मुरी धन्यवाद दिँदै बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।
नमस्ते।